नमस्कार। विविधतामा एकता इन्डिजिनस टेलिभिजन र आइटिभी नेपालबाट प्रसारण भइरहेको यो निरन्तर बहस कार्यक्रममा तपाईँ दर्शकहरूलाई हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। म कुमार यात्रु। इन्डिजिनस टेलिभिजन र आइटिभी नेपालबाट प्रसारण भइरहेको यो निरन्तर बहस कार्यक्रम हो। यस कार्यक्रम मार्फत हामी समाजका विभिन्न पक्षमा छलफल र बहसहरू गर्दै आइरहेका छौँ। खास गरिकन हामी समुदाय स्तरमा समुदायका आवश्यकता, समुदायको चाहना र प्रथा परम्पराहरूको बारेमा हामी छलफल र बहसहरू गर्ने गर्दछौँ। यही क्रममा आज हामी अरू कार्यक्रमभन्दा एकदमै फरक कार्यक्रम, खास गरिकन हामी आदिवासी माझी समुदायको आफ्नो परम्परा र उहाँहरूको सम्पदा यो पञ्चकन्या पोखरी भन्छ, त्यो पोखरी भन्ने स्थानमा आएका छौँ। यो परम्परागत रूपमा यसलाई चाहिँ घाट भनिन्थ्यो। यहाँ घाटमा उहाँहरूको विशेष परम्पराहरू छ र विशेष खालको उहाँहरूको चाहिँ मान्यताहरू पनि छ। त्यो मान्यताहरू पनि हामी प्रस्तुत गर्नेछौँ। र यही क्रममा आज हामीसँग यहाँ माझी अगुवाहरू, खास गरिकन स्थानीय माझी अगुवाहरू हामीसँग हुनुहुन्छ। हामीसँग यहाँ वडा नम्बर 5 मरिन गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष दीपक माझी हुनुहुन्छ। कार्यक्रममा तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद सर।
हजुर, अनि हामीसँग सौभाग्यवश यहाँ मान्य संविधान सभाका सदस्य तुलाबहादुर माझी पनि कार्यक्रममा आउनुभएको छ। मान्य तुलाबहादुर माझी, यहाँलाई कार्यक्रममा एकदम हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
त्यसै गरिकन हामीसँग यहाँ मरिन गाउँपालिका नेपाल आदिवासी जनजाति महासङ्घका अध्यक्ष शम्भुबहादुर माझी हुनुहुन्छ। यहाँलाई पनि म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। र हामीसँग यहाँको पुजारी, यहाँ जुन पञ्चकन्या मन्दिरको हुन्छ पुजारी बखतबहादुर माझी हुनुहुन्छ, उहाँलाई पनि म प्रस्तुत गर्नेछु। र त्यसै गरिकन यहाँ माझी अगुवाहरू धेरै समुदायका अगुवाहरू हुनुहुन्छ। हाम्रो आदिवासी अभियन्ता र अनि त्यसपछि अधिवक्ता दिलबहादुर थापा मगर पनि हुनुहुन्छ कार्यक्रममा, यहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। सबैभन्दा पहिला सुरुमा यो माझी गाउँ कहिलेदेखि बस्यो र यो माझीको जनसङ्ख्या के छ र माझीको अवस्थाहरू के छ भने छोटोमा आफ्नो प्रस्तुतिहरू राख्दिन म वडा नम्बर 5 का अध्यक्ष दीपक माझीलाई सबैभन्दा पहिला अनुरोध गर्छु।
नेपालकै सन्दर्भमा कुरा गर्ने हो भनेदेखि यो सिन्धुली जिल्लाको विशेष त मरिन गाउँपालिकामा चाहिँ अहिले हाम्रो माझी जातिको विशेष घनत्व छ। यो पहिलो मरिनमा पर्छ र दोस्रो रामेछाप जिल्लामा पर्छ। माझीहरूको अहिले बसोबासको थलोको हिसाबले हामीले हेर्दाखेरि त्यसमा पनि मुख्य गरेर यो मरिन गाउँपालिकाको पनि 5 नम्बर वडाको घाटा, बेतेनी र बडीमुहान यो तिनवटा बस्तीमा चाहिँ अहिले 5 नम्बर वडाको चाहिँ माझीहरूको विशेष जनघनत्व छ। यहाँको जनसङ्ख्या झन्डै अहिले 1000को हाराहारीमा अहिले जनसङ्ख्याहरू यो तिनवटा गाउँमा रहेको छ। र चाहिँ पुर्खौँदेखिको झन्डै आजभन्दा हाम्रो 4-5 पुस्ता अगाडिदेखि चाहिँ विशेष गरी यहाँ माझी जातिहरूले चाहिँ बसोबास गर्दै आएको हाम्रो पुर्खाहरूले, हाम्रो बुवा बाजेहरूले भनेको हामीले सुन्दै आएका छौँ। र यहाँ त्यति बेला आजभन्दा चाहिँ झन्डै हामी जन्मिनुभन्दा अगाडि यहाँ सुनिन्थ्यो कि यहाँ औलो भन्ने अत्यन्तै डरलाग्दो रोगहरू लाग्ने गर्दथे भनिन्छ बाजेहरूले। यहाँ अन्य जातिहरू बेलुका भइसकेपछि सबै उहाँ चाहिँ पाखा पाखामा चाहिँ उहाँहरू जानुहुन्थ्यो बास बस्नको लागि। बाँकी अब यहाँ माझी जातिहरू मात्रै चाहिँ यहाँ बस्ने यहाँ तल त्यो खालको चाहिँ पुर्ख्यौली भनाइहरू छ हाम्रो यहाँ। विशेष गरी हाम्रो अगुवा, हाम्रो यहाँको समाजसेवी हाम्रो बाहरूले यसको विषयमा प्रश्न पार्नुहुनेछ। र अहिले माझी जातिको पछिल्लो चरणमा हामीले हेर्दाखेरि यो मुख्यतः तिनवटा गाउँको बिचमा छ यो जुन यो हाम्रो पञ्चकन्या पोखरी, जुन प्राकृतिक पञ्चकन्या पोखरी छ, यो बेतेनी, घाटा र पोखरी डाँडा यसको तिनवटा गाउँको बिचमा छ यो रहेको छ पञ्चकन्या पोखरी। यसको ऐतिहासिक हेर्ने हो भनेदेखि अत्यन्तै महत्त्व बोकेको छ। र यो स्थानीय सरकार आउनुभन्दा अगाडि यो पोखरीको अवस्था हेर्दा अत्यन्तै जीर्ण थियो। जब स्थानीय सरकार आइसके पछाडि हामीले त्यति बेला पनि म आफै यो 5 नम्बरका वडा सदस्य पनि थिएँ र हामीले मरिन गाउँपालिका मार्फत हामीले चाहिँ यसको डिपिआर गरेर यसको कुल लागतसहित हामीले चाहिँ इस्टामेट बनाएर अहिले त्यही इस्टामेट अनुसार चाहिँ अहिले हामीले चाहिँ विभिन्न खालको चाहिँ भौतिक संरचनाहरूदेखि लिएर यो पञ्चकन्या पोखरीको चाहिँ हामीले संरक्षण गर्नेदेखि लिएर चाहिँ अहिले विभिन्न कामहरू चाहिँ अहिले भइरहेको अवस्था छ। र मुख्य गरेर यो पञ्चकन्या पोखरी चाहिँ अहिले मरिन गाउँपालिकाकै एउटा विकासको चाहिँ पहिलो खुड्किलाको रूपमा मैले लिएको छु। किनभने यो पञ्चकन्या पोखरीलाई हामीले व्यवस्थित रूपमा चाहिँ अझै हामीले लान सक्यो भनेदेखि यसले चाहिँ आन्तरिक तथा बाहिरी पर्यटकहरूलाई चाहिँ भित्र्याउने भन्ने छ हाम्रो।
अब यहाँ जनजाति महासङ्घको अध्यक्ष हुनुहुन्छ र तपाईँको माताहतमा अर्थात् तपाईँसँग सम्बन्धित विभिन्न जातीय संस्थाहरू पनि छन् होला होइन? तामाङ घेदुङ मगर सङ्घ अनि माझी उत्थान सङ्घ होइन, कतिवटा छन् यो जिल्ला यो गाउँमा भनौँ न?
अहिले यो मरिन गाउँपालिका अन्तर्गत नेपाल आदिवासी जनजाति महासङ्घ समन्वय परिषद भन्ने हाम्रो एउटा छाता सङ्गठन छ। यस छाता सङ्गठनमा चाहिँ हाम्रा यो पालिका अन्तर्गत रहेका 6वटा चाहिँ जातीय सङ्गठनहरू छ, जात जातिहरूको बसोबास छ। त्यसमा तामाङको छ, माझी, मगर अनि के अरे नेवार अनि तपाईँको यहाँ सुनवारहरू पनि छ, थामी छ होइन। त्यसै गरी यहाँ चाहिँ दनुवार पनि छ र अरू चाहिँ माझी, तामाङ, मगरहरू र नेवारहरूको चाहिँ अलिक बढी बाहुल्यता भएको हुनाले सङ्गठनकै रूपमा चाहिँ जातीय सङ्गठनकै रूपमा चाहिँ आबद्ध हुँदै उहाँहरू आफ्नो जातीय सङ्गठनलाई चाहिँ विस्तार गरिरहनु भएको छ भने साना समूहमा रहेको जस्तै तपाईँको यहाँ सबभन्दा थोरै भनेका राईहरू हुनुहुन्छ, राई दनुवारको चाहिँ एक घर मात्रै छ। तैपनि उहाँहरूलाई हामीले यो नेपाल आदिवासी जनजाति महासङ्घको सङ्गठनमा चाहिँ आबद्ध हुँदै आफ्नो जातीय हक हित र अधिकारको निमित्त उहाँहरूलाई नै सँगै सम्मिलित गर्दै आदिवासी जनजाति चाहिँ अगाडि बढिरहेको छ। जस्तै माझीहरूकै हिसाबले नेपाल माझी उत्थान सङ्घ छ, तामाङ हेदुङ सङ्घ छ होइन, यसै गरी मगर सङ्घ छ। यी सबै चाहिँ सङ्गठनहरूलाई हामीले अहिलेसम्म एकाबद्ध गर्दै यो मरिन गाउँपालिका स्थानीय सरकारसँग हातेमालो गर्दै यहाँ विभिन्न खालका कार्यक्रमहरू हामीले चाहिँ सचेतना कार्यक्रमदेखि लिएर यो जातीय धर्म संस्कृति पहिचान लगायत अनि अब यो भाषा भाषिका सम्बन्धी पनि केही जस्तै तामाङ समुदायकै कुरा गर्ने हो भने अनि यो आधारभूत चाहिँ यो के भन्छन् भाषा चाहिँ के अरे
शिक्षाहरू लागू भएको छ होइन?
लागू गर्ने काम पनि हामीले गरेका छौँ भने माझी समुदायमा चाहिँ अब अवस्था के छ भने अब यो चाहिँ विशेष गरेर माझीहरूको उद्गम स्थल भनेको चाहिँ रामेछाप रहेछ।
माझी केन्द्रित चाहिँ के छ माझीको लागि होइन?
रामेछापबाट बिस्तारै चाहिँ माझी समुदायहरू त्यहाँबाट चाहिँ अन्त पनि सर्दै सर्दै आउने क्रममा अब हाम्रो सिन्धुली जिल्लाको मरिन क्षेत्रमा चाहिँ विशेष गरेर माझी बाहुल्यता रहेको ठाउँ हो र हाम्रो पुर्खाहरू त्यहाँबाट यहाँ चाहिँ सर्दै आउनुभयो, बसाइसराईको क्रममा यहाँ आइपुग्नुभयो। तर हाम्रो विशेष गरेर चाहिँ भाषाको कुराहरू चाहिँ छोडिँदै आएछ होइन। अहिले हामी यहाँ माझीहरू धेरै चाहिँ बहुसङ्ख्यकमा छौँ, तर भाषाको हिसाबले भन्ने हो भने केही पुराना बुढापाकाहरू त्यहाँबाट आएका जसले भाषा हिजो पनि त्यहाँ गर्दै बोल्दै आएका चाहिँ व्यक्तित्वहरूले चाहिँ बोल्नुहुन्छ र त्यो उहाँहरूमै सीमित छ। तर हामी यहाँ बाहुल्यता भएको सम्पूर्ण माझीहरू चाहिँ माझी समुदाय चाहिँ अहिले हामी भाषा चाहिँ विहीन छौँ, भाषा लोप भएको अवस्था छ। हामीले पटक पटक त्यो भाषालाई जगेर्ना गर्नुपर्छ। एउटा भाषा भएन भने एउटा जात धर्म संस्कृति नै लोप हुन्छ। पहिलो मेन त भाषा नै हो, भाषालाई संरक्षण गर्नुपर्छ भनेर स्थानीय सरकारसँग मरिन गाउँपालिका त्यतिखेर गाउँ विकास समितिहरू भन्ने थियो, गाउँ विकास समिति मरिन गाउँपालिकासँग पनि यो आदिवासी जनजाति अन्तर्गत लक्षित वर्ग कार्यक्रम अन्तर्गत भाषा संरक्षण गर्ने भनेर हामीले 15 दिनको एक महिनाको भाषा कक्षाहरू चलायौँ। हामीले प्रशिक्षकको रूपमा रामेछापकै साथीहरूसँग नै कोर्डिनेसन गरेर उहाँहरूलाई यहाँ ल्याएर चाहिँ सिक्ने सिकाउने काम गऱ्यौँ। तथापि पनि त्यो सीमित समयमा केही भाषाहरू सिक्ने काम त भयो, तर त्यो चाहिँ एउटा मातृभाषा भन्ने चाहिँ परम्परादेखि नै घर परिवारदेखिकै त्यसलाई बोल्दै सिक्दै सिकाउँदै आएर जसरी यसलाई चाहिँ अगाडि चाहिँ बढाउन सकिन्छ, तर पछि आएर यो सिक्ने क्रममा, सिकाउने क्रममा चाहिँ त्यो सीमित नै हुँदो रहेछ। हामीले त्यो महसुस गऱ्यौँ, जति हामीले सिक्यौँ त्यो चाहिँ अब बोलचालमा नआउने, नबोल्ने चाहिँ देखियो।
एउटा भाषाको समस्या चाहिँ यहाँ देखियो होइन?
सबभन्दा महत्त्वपूर्ण चाहिँ अहिले हामीले थुप्रै समस्याहरू हुँदाहुँदै पनि पहिलो माझीहरूको चाहिँ जाति पहिचान, संस्कार संस्कृति संरक्षण गर्नु, धर्म संरक्षण गर्नुभन्दा पूर्व मलाई लाग्छ कि पहिलो चाहिँ माझीहरूको भाषा संरक्षण गर्नुपर्छ। त्यस पछाडि मात्रै माझीहरूको अरू अधिकारदेखि लगायतका अरू कुराहरूलाई अगाडि बढाउन सजिलो हुन्छ। र मेन त हामीलाई यहाँ चाहिँ भाषा संरक्षण गर्नको निम्ति स्थानीय तहदेखि लगाएर राज्यले र अब माझी सङ्घले होस्, आफ्नो जातीय संस्थाले पनि त्यसलाई बढी प्रायोरिटी दिनुपर्छ भन्ने लाग्छ।
हुन्छ, अरू विषयमा पनि अहिले हामी छलफलमा आउनेछौँ, अरू साथीहरूले पनि कुरा उठाउनु होला। तपाईँको भाषा सिक्नुपर्छ भन्ने भए हामीसँग यहाँ यो पञ्चकन्या पोखरीको पुजारी हुनुहुन्छ, उहाँलाई यो पोखरीको उत्पत्ति, यसको कथाहरू के छ र यसको धार्मिक र सांस्कृतिक मान्यताहरू के छ र खास गरिकन यो माझी समुदायसँग कसरी जोडिन्छ त्यो बारेमा बताइदिन म पहिला चाहिँ तपाईँलाई अनुरोध गर्छु।
जिल्ला सिन्धुली, मरिन गाउँपालिका, वार्ड नम्बर 5, घाटा या बेतेनी पोखरी दमा रहिरहेको पञ्चकन्या पोखरी बिचमा पर्यो। यो पञ्चकन्या भने किन भन्नु भयो होला भनेदेखि यो पञ्चकन्या भनेको चाहिँ पाँचवटा कन्याहरू अलग भए अरे यहाँ। त्यो उहिले जमानामा पाँचवटा कन्याहरू अलग भएपछि अनि यी पाँच कन्याहरू निस्किने, धान रोप्नु जाने, आउने, कोहीसँग नबोल्ने, केही नखाने, फेरि आएर यो पोखरीमा पस्ने भन्ने कुरा पुरानो बुढापाकाले भनेको सुनेको हामीले पनि। अनि त्यहाँबाट यहाँ के चाहियो, अब गाउँघरमा हाँडाभाँडा छैन त्यो बेला चाहिँ मलाई यस्तो यस्तो चिज चाहियो भनेपछि यहाँ बेलुका आएर धुमधार गरिसकेपछि बिहान आएर पाखामा छर्लङ्ग हाँडाभाँडा हुने, गाउँले लाने काम चलाउने, फेरि आएर सफा गरेर ल्याएर जहाँ थियो त्यहाँ राखिदिएपछि फेरि उसले कतिखेर लाने थाहै नहुने। र अनि त्यस पछाडि यहाँ चराले पात टिपेर फाल्ने भन्ने कुरा त्यही छ यसको इतिहास भन्ने कुरा मैले थाहा पाएसम्म, मैले बुझेसम्म चाहिँ त्यति नै हो।
यहाँ पूजा गर्नलाई को को आउनुहुन्छ, कसरी आउनुहुन्छ?
पहिलादेखि पूजा गरी आइरहेको जिजुबाउदेखि नै हो, जिजुबाउदेखि नै पूजा गरी आइरहेको, आउँदै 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 अहिले यहाँ पूजा गरेको हामीले 4 पुस्ता भयो हेर्नुहोस्। अनि अहिले झन् बढी हुँदैछ।
तपाईँको जिजु बाजे पनि तपाईँकै पुजारी हुनुहुन्छ?
हजुर।
पूजा गर्दाखेरि त्यो जुन अब हाम्रो भाषामा त हामी मुन्दुमहरू भन्छौँ होइन, हामी चाहिँ कैरनहरू भन्छौँ। अब तपाईँहरूको त्यो मन्त्रहरू चाहिँ कसरी के के कसरी उच्चारण गर्नुहुन्छ? तपाईँको भाषामा गर्नुहुन्छ कि हिन्दू अर्थात् नेपाली भाषा?
नेपाली भाषामा हो, नेपाली भाषामा हो।
पञ्चकन्याको बारेमादेखि यहाँ पहिला वस्तुले नै पत्ता लगायो, धेरै अगाडिको वर्ष छ। वस्तुले कसरी पत्ता लगायो भने सारा जहाँ जहाँ भए पनि जहाँनिर चाहिँ देवताहरू लक्ष्मीहरू के के बस्ने ठाउँ छ त्यो सबै चाहिँ नि गाई वस्तुले नै पत्ता लगाउँदो रहेछ। अब त्यो वस्तुहरूको गाई बच्चा अल्पिँदाखेरि माउमा कराउने, बच्चाहरू यहाँनिर चाहिँ अल्पिने, तर त्यो कुरा चाहिँ नि कसले दियो भनेदेखि यहीँकै पञ्चकन्याले सपनामा शुक्ले भने माझीलाई दिएपछि शुक्ले भने माझी यहाँ आएपछि अनि दुध चरा भनेको थियो गाईको, उसले दुध चरायो, बच्चाहरू सबै निस्केर गए। त्यहाँदेखि माझीले अनि चाहिँ नि पञ्चकन्याको चाहिँ नि सेवा गर्नु लागे। किन सेवा गर्नु लाग्यो भनेदेखि नि यहाँ अब मान्नुपर्ने रहेछ, यो नमानेसम्म चाहिँ नि यहाँको चाहिँ नि देवी देवताहरू, यहाँका लक्ष्मीहरू, यहाँको चाहिँ नि हरेक चिज चाहिँ नि यहाँबाट पत्ता लागिने रहेछ भनेर चाहिँ नि शुक्ले माझीले त्यहाँदेखि सुरुवात गर्नु थाले। शुक्ले माझीको दिन सकिएपछि रामजी माझी आयो। रामजी माझीको चाहिँ नि दिन सकिएपछि मानवीर माझी आयो। मानवीर माझीदेखि अहिले आएर बखतबहादुर माझी छौँ। यसमा चाहिँ सेवा गर्ने माझी नै छ। अहिलेसम्म कुनै जातको चाहिँ नि हामीले थाहा पाएर योभन्दा अगाडि 200-300 वर्ष अगाडि हामीले बाजे बराजुबाट कुरा भन्दै आउँदा पनि त्यति नै छ। अब अर्को कुरा के भन्नु चाहन्छु भन्दाखेरि यसलाई पञ्चकन्या पोखरीलाई मान्छेले धेरैले बाहिरबाट ऐतिहासिक पञ्चकन्या पोखरी भने, मैले चाहिँ नि सोझै भन्दा छु, ऐतिहासिक पञ्चकन्या त भन्नु हो ठिकै छ, यो चाहिँ नि ऐतिहासिक पौराणिक हो, यो पौराणिक हो, यो कसैले खनेर राखेको पनि होइन। यो आफसे आफसे जसरी यो पृथ्वीले बनाउनु भयो त्यस्तै नै बनिया हो यो पञ्चकन्या। ऐतिहासिक भन्नु नै त्यो त धनाढ्य धन्याले चाहिँ नि पहिलादेखि खनेर चाहिँ नि राखेकोलाई ऐतिहासिक भनिन्छ होइन भनेदेखि यो चाहिँ नि पौराणिक हो। यो पौराणिक हामीले थाहा पाएर बिचमा अघि नै कुरा त चर्चा चलिरहेको छ। हाम्रो त अब गाउँघर थोरै, यहाँ गाउँघर थोरै भएपछि त अब कुनै काजक्रिया गर्दाखेरि त मालमत्ता त धेरै चाहियो, वारिपारिमा चाहिँ बोलाउनु पर्यो। त्यस कारणले मालमत्ता चाहिने मगाउनलाई यहाँ आउनु पर्थ्यो। आज मलाई यति थान भाँडा, यति थान थाल, यति थान कचौरा, यति थान यो चिज दिनु पर्यो भनेर यहाँ उसले बोलेर गएपछि त्यो चिज चाहिँ यहाँ बाहिर चाहिँ नि किनारामा राखिदिन्थे अरे। अनि उतार चाहिँ लिन आउँदाखेरि तयारी छ सबै थोक लिएर जाने। अनि त्यो फेरि त्यो भाँडाकुँडा क्रिया सकेपछि ल्याएर फेरि यहाँ बुझायो, लिएर जान्थे। अनि त्यसपछिबाट त्यो हरेक कुरा त्यो चलिरहेको थिए। अनि यहाँ पनि जब त बेलुका भएपछि पाँच कन्याहरू देवीहरू झर्थे अरे यहाँ यही खेतमा रोप्नु, तर मान्छे देखिँदैन थियो अरे। छोया जस्तो रिमरिम रिमरिम राम्ररीमा देख्थे, धान रोप्न आउँथे अरे, माथिल्ला घाडा तल्लो घाडा माथिल्ला घाडा तल्लो घाडा हुन्थ्यो अरे यहाँ त्यति बेला। अब यो कुरा त सबै हामीलाई त यो के छ भनेदेखि बाजे बराजुले बोलेको कुरा नै हो र त्यो एउटा भयो। अनि यहाँ तर हामीले पनि देख्यौँ, अहिले हामी 74 वर्षको प्लेटमा छौँ, हामीले पनि देख्यौँ चाहिँ नि के भनेदेखि पत्ता सुक्या पत्ता चैत वैशाखमा झर्छ, एउटा चरा आएर टिपिदिन्थे, बाहिर किनारा लगाइदिन्थे। यहाँ अहिले हामीले नै के गरिरहेको छौँ भनेदेखि मैले बारम्बार बोलेको पनि छु, यो फुल छ नि कमलको फुल, एउटा कीर्तन एउटा पोखरी उता बनाएर त्यहाँ हालिदिउँ, यहाँ नहालिदिउँ। यहाँ त सुकेको पत्ता झर्नुपर्छ, सुकेको पत्ता टिप्नुपर्छ चराले। यो हरियो पत्ता देखेपछि चरा आएर कहाँबाट टिप्छ? यो पनि मैले बोलेको छु पालिकामा, तर अहिलेसम्म त्यो लागु गरेको छैन। त्यो एउटा यहाँनिर हाम्रो नजरले पनि धान यति होचो होचो वरिपरि हरियो हरियो दाना हामीले देखेका छौँ। अनि त्यो धान देखेपछि यो धान त बालामा धान पाकेछ, पहेँलो गेरा भएछ, टिप्नु पर्ने भनेर हामी त्यहाँ भनिदिने अगाडि तपाईँ चार पाइला अगाडि जानुहोस् र फर्केर आउनुहोस्, पाकेको धान भेटिँदैन थियो, धान त्यति अल्पिसकेको हुन्थ्यो। त्यति चाहिँ हामीले पनि देखेको हो यहाँ यो ठाउँमा। त्यस कारणले अहिलेसम्म यो ठाउँमा हामीले थाहा पाएर पनि गाईले पानी खान्थ्यो, भैँसीले खाँदैन, गाईले खान्थ्यो भैँसीले खाँदैन थियो। यहाँनिर कछुवा, काला काला कछुवा छ। हिजो अस्ति मात्रै एउटा सुन ठोटरी भन्ने भेटाएँ मैले देखाइदिएँ, सबैलाई देखाएर सिन्दुर सिन्दुर लगाएर अनि मैले जहाँ थियो तिमी त्यहीँ जाऊ भने मैले त्यहाँ छोडिदिएँ। दुनियाँमा चाहिँ यति ठोटरी कहाँ छ, कहाँ देखाऊ देखाऊ भने त्यहीँ छ, हरायो अल्पी, अब त्यहीँ छोडिदियो।
के भन्नु त्यो सुन ठोटरी भनेको?
एकदम सुनकै रूप थिए, कहीँ छैन कालो, पुरा सुन थियो। यो एउटा यहीँ छ, यसैले फोटो पनि खिचा होला भने त्यस्तो त्यस्तो चिज छ यहाँ। हामीले देख्दाखेरि थाहा पाउँदा यो पूर्व दक्षिणपट्टिको कुनामा गोही खेल थियो, त्यहाँनिर हरेक चिज चाहिँ जनावरहरू त्यहाँ पानी खान आउने ठाउँ हो यो। अहिले यतातिर धेरै लगिदियो। अनि धेरै मासतिर चाहिँ नि दमारतिर अब हाम्रो चाहिँ नि तामाङ जाति बस्ती भयो। हुँदै आएपछि यहाँको हरेक चिज जङ्गलै अब उजाड हुँदै गयो, त्यस कारण यहाँ लोप हुँदै गएको छ। अहिलेसम्म यहाँ पञ्चकन्यामा पुजारी भन्ने चाहिने हरेक बाहुनले चाहिँ हस्तक्षेप गर्नु खोजेको थियो यहाँ, तर यहाँ हामी दिँदैनौँ। माझी नै छ, माझी नै 5 पुस्ता भइसकेको छ, माझी नै चल्छ भनेर रोकिरहेको छ। अस्ति पनि एकजना आएको थियो तामाङ, हजुरहरूको जाति आएको थियो, ल त गाडी पारेर मलाई बस्नु पऱ्यो यहाँ भन्दै थिए। बस्नु त बस्ने, कसरी बस्ने, बस्ने ठेगान छैन है साथी, त्यसलाई भनियो, ऊ आफ्नो बाटो लागेर गयो।
यो जस्तो तपाईँले भन्नुभयो नि, तपाईँको आफ्नै जातिको जात्रा पर्वहरू चाहिँ यो पोखरीसँग सम्बन्धित छ कि छैन?
जात्रा हामीहरूको पहिला चाहिँ नि चैते पूर्णिमा लाग्थे। त्यहाँ हुँदाहुँदै चैते पूर्णिमा चाहिँ नि हुडी बतास झ्याँदै आउने भयो, असिना पानीले चाहिँ नि लगार्ने भयो। अनि त्यसले गर्दाखेरि चाहिँ नि अनि हामीले स्वस्थानीमा यहाँ स्वस्थानीमा लाउने प्रयास भयो, लगाइयो, 2-4 सालको हिसाबले लगाइयो। त्यहाँबाट पनि मान्छेहरू कुटापिट कुटापिट भएपछि अनि त्यसलाई पनि हामीले छोड्दै अहिले गएको छौँ। हुन त हामीले माझीहरूले जात्रा पर्व लगाएकै हो।
हामीले सुनेको बाबुबाजेले भनेको कथा जस्तै लागे, कथा नै भन्नु परे। अब सुरुमा त हाम्रो अघि नै भन्नुभयो शुक्ले माझी हाम्रो जिजु बाजे रामजी बाजेको हाम्रो एउटै सन्तान हो। रामजी बाजेको बाउ शुक्ले माझी 113 वर्षमा खस्नु भएछ। उहाँ चाहिँ धामी बुढो पनि भन्थे अरे पहिला। अनि उहाँ चाहिँ गाई भैँसीहरू धेरै पाल्ने, धेरै नै गाई भैँसीहरू चाहिँ मजाले पाल्ने, दुहुना त उनीहरूले बाँध्दैन थिए अरे। पुरै आफ्नै मन्तरले गाई भैँसी एउटै ठाउँमा बस्ने राख्ने, नबान्ने। लैना साह्रै लैना जतिलाई चाहिँ थुनिन्थ्यो अरे खोरमा, अलिक ठिटालाई चाहिँ एक ठाउँमा आमासँग छुट्टै छुट्टै बान्ने, खोरमा राख्ने, ठुल्ठुला त ठुल्ठुला भएको ग्रुपमा जाने भइहाल्यो। त्यसो गरेर चाहिँ गाई भैँसी नबान्ने, आफ्नै मन्तरले नै गोलो पारेर राख्ने गर्थे अरे। हुँदा हुँदै गाईबस्तु त्यसो गर्दा त बाछा लैना बाछाहरू त एकपल्ट त जङ्गलमै हराएछ अरे, जङ्गलमा गएर हराएपछि अब के गर्ने त भनेर 7-8 दिनसम्म खोजी, जङ्गल खोज्दा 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 कहीँ पत्ता लगाउनु नसकेर थाकेर घुम्दै घुम्दै आउँदाखेरि यहाँ जङ्गलमा पोखरी रहेछ अरे। पोखरी रहेछ अरे। ल चाहिँ पञ्चकन्या पनि अब त्यतिखेर थाहा थिएन, पोखरीमा दर्शन गरेछ। लौ मेरो बाछा बाछीहरू साह्रै नै हरायो, गाईहरू मेरो दुहुना गाई चाहिँ कराएर हरान भयो, फाँचो रन्केर डर कराउँछ। लु मलाई बाछी खोज्नु, बाछा बाछी खोज्नु गएको कहीँ भेटेन लु भनेर चाहिँ पञ्चकन्यालाई दर्शन गरेर ऊ घर फर्केछ। घर फर्केपछि बेलुका साँझपछि घर फर्केपछि अनि राति सपनामा दिएछ, मलाई यस्तो किसिमको धुप देऊ, गाईको धुप देऊ भनेर चाहिँ सपनामा दिएपछि ऊ आएर ल भनेर चाहिँ रात बिहान आएर गाईको धुप चाहिँ दिएछ, धुपहरू दिएछन्, दर्शन गरेछ। अनि ऊ घर फर्किन्छु अब भनेर फर्किँदाखेरि घर नपुग्दै त्यो अल्पिएको बाछीहरू चाहिँ आफ्नो पछि पछि चाहिँ डाटा डाटा कराउँदै घर आइपुगेछ। आफूभन्दा अगाडि बाछा बाउन्डरी गयो अरे। त्यहाँदेखिको अनि यहाँ यस्तो किसिम रहेछ, यस्तो चिज रहेछ, यस्तो ठाउँ रहेछ यो भनेर अनि शुक्ले माझीले अनि यहाँनिर चाहिँ आफ्नो ठाउँ रहेछ, हामीलाई यस्तो गरेर छल गर्दो रहेछ, यो हामीले मान्नुपर्ने रहेछ भनेर उनीहरूले अनि मान्नु थालेदेखि यहाँ गाई भैँसीको धुप चल्दैन, गाईको धुप, गाईको दुध। उहाँहरूले अघि नै भनिसक्नुभयो, भैँसीले पानी पनि सम्म खाँदैन थियो, हामीले पनि थाहा पाइकन गाईले चाहिँ खाने, अरूले चाहिँ खाँदैन थिए। त्यसै गरी यो हाम्रो चाहिँ माझीले नै पुजारी हुनुपर्छ, माझीले नै पहिलेदेखि मानेको ठाउँ। हामीले अहिले पनि यो जङ्गलको वरिपरि धान रोप्ने ठाउँै थिए, खेतै छ एकदम। अहिले यो पाखा माथि पाखामा पनि खेत छ एकदम चौरी, आले पाखा भन्छन्, त्यसमा पानी उम्रिरहन्थ्यो। धान मान्छेले रोपे जस्तै गाँजै गाँज गाँजै गाँज ठाउँ ठाउँमा थप्पै थियो। हामीले गाई चराउँथ्यौँ त्यसो त, अब बच्चाहरू गाई चराउने गर्थ्यौँ। अब यिनीहरूले यो धान पहिला यहाँ चाहिँ हामीले चाहिँ यसो गर्दा गर्दा चाहिँ हाम्रो माइला काका, यो पुजारीको बाउ माइला काकाले चाहिँ, माइला काकालाई चाहिँ उसले चिताएर चाहिँ यहाँकोले माझीको जात खोवा थाप्न आउने मान्छे होइन, खोवा खाडीमा खोवा थाप्न आएको, खोवा थाप्ने आउने रकम बेलामा आउँदाखेरि 4 बजीतिर टाइममा उसलाई पञ्चकन्याको यो भनौँ देवीहरूले, पञ्चकन्या देवीहरूले नै घेरेर ल्याएर पञ्चकन्यामा ओर्लेछन्। त्यो हामीले सुनेको होइन, देखेकै कुरा हो। अनि यहाँबाट थरथर काम्दै घरतिर गए भदौको दिनमा। भदौको दिनमा यहाँ डुबेर पनि घरतिर गएछ। घरतिर गएपछि हामी घाँस काट्नु यही खेतमा आएको थियौँ।
घाँस हामीलाई थाहा छ। आएपछि दाइ र म थियौँ घाँस काट्न आएको, अनि हामीभन्दा अगाडि ऊ गयो। गएपछि हामीले चाहिँ यत्रो मुठा बाँधेर घाँस बोक्यौँ, कुद्यौँ। आज माइला काकालाई के भए भन्दै हामी पनि बाबु बाजेलाई सुनाउनु पऱ्यो भनेर घरतिर कुद्यौँ। घरमा पुगेपछि ऊ पनि पुगेछ। पुगेपछि थरथर काम्ने, हेर हेर भन्ने, अनि गएर घरमा सब धामीहरू, गाउँले धामीहरूलाई चाहिँ बोलाएर ल्याएर थिचे है, हामीले पनि देखेका छु, थिचेका छन्। ऊ त चोटामा पो उक्लिसकेछ माथि, त्यो धामी धामी पो लबा परिरहेको छ, मान्छे त उहाँ माथि चोटामा। अनि चोटाबाट हाम फालेर हामीले देखिरहेको छौँ, उहाँको बुवाले चाहिँ अलिक बलियो च्याप्प समातेको मान्छे नै हुर्काइदिए। अनि फेरि कुदाएको कुदाएकै बेलुका भइगयो, रुवा बासी पारेर कुदाइ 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 आएर सबजना गाउँलेहरू आए। हामी पनि पछि पछि दौडिँदै आयौँ। यो पुरानो स्वामीको रुखमा मन्दिर थियो थान, त्यो स्वामीको रुखबाट सर्र चढेर पोखरीमा हाम फाल्यो। हाम फालेपछि सबै रुवाबासी हराए, अलप भयो मान्छे। भएपछि कोहीले लालटिनी बाल्ने, कोहीले पोथो बाल्ने, कोहीले जिप लाइट हुन्थ्यो त्यतिखेर, अरू हुँदैन थिए, टर्च बाल्ने, वरिपरि घुम्ने रुवाबासी। अनि यतापट्टि पूर्वपट्टि एउटा स्वामीको रुख थियो सानो, त्यो स्वामीको रुखमा उत्रिएर हेर हेर भन्नु थाले। अनि हाम्रो बुवा त जेठो मानवीर माझी, अनिखेरि टुप्पी समातेर मलाई धुप दे धुप दे भनेर टुप्पी समातेर अनिखेरि हल्लाउनु थालेछ। अनि लो भएन भनेर चाहिँ भोलि अब धुप घरमा गइकन बुढाहरूलाई पठाएर ल एउटा औल्ठो ल्याऊ, अनिखेरि गाईको धुप ल्याऊ। गाई त गाईको दुहुना थियो, गाईको धुप राख्थ्यौँ हामी पनि। अनि गाईको धुप दिएपछि देउताले छोड्यो। छोडेपछि उसलाई चाहिँ त्यहाँ पञ्चकन्या भित्रबाट, यो पोखरीभित्रबाट पटुकाको छेउमा धान पोको पारेर पठाइदिएको रहेछ देवीहरूले राति परिगयो। अनिखेरि यस्तै त्यहाँ पठाएको भनेर चाहिँ फुर्कामा यसरी पोको पारेर पठाएको धान सबैले यता हेर्ने यता हेर्ने गर्दा हरायो। त्यो धान चाहिँ ढुकुटीमा हालेर बेपत्ता, धन लाभ हुन्थ्यो कि न के हुन्थ्यो अब के जानु। अब यता हेर्ने उता हेर्ने गर्दा गर्दा हराइहाल्यो। अब त्यतिकै भएर अनिखेरि कहिलेकाहीँ पस्ने बौलाउने पस्ने पोखरीमा गर्ने गर्दैपछि दिक्क दिक्क भएर अनि बल्ल बल्ल पञ्चकन्या पोखरीमा अब हामीले यसो गर्नु पर्यो, अब थरथर काम्ने, कामेपछि पोखरीमा मात्रै आउने, ल भएन भनेर चाहिँ अनिखेरि चैतको पूर्णिमाको दिन पूजा लाउनु थाले, के अरे बजार लाउनु थालेपछि अनि बल्ल पञ्चकन्या पोखरीमा पस्नु छोडे ए माइला काका, अहिले पुजारीको बाउ। अनिखेरि छोरा चाहिँ ऊ खसेर भएर अनिखेरि छोरा चाहिँ नै गर्नुपर्छ भनेर नि उसैलाई राखिदियो। अनि यही हो मेरो भनाइ चाहिँ।
यो तपाईँको कथा भयो कि अन्त पोखरी चाहिँ एकदम त्यो तपाईँको विश्वास अनुसार एकदम मान्यता अनुसार अर्थात् तपाईँले नै भोगेको भनौँ न,
त्यो हामीलाई पुरा याद भए।
विश्वासलाई मूर्त रूप दिने एउटा आस्थाको धरोहरको रूपमा देखिन्छ होइन। तर त्यहाँ अब तपाईँहरूले त फेरि त्यो ढुङ्गा पूजा गर्ने, छेउमा चाहिँ शिलाहरू राख्ने कामहरू गर्नुभएको छ, त्यो चाहिँ हो कि होइन? त्यो
यसमा थिएन, यसमा हामीले थाहा पाइकन शिला आएन। पञ्चकन्या पोखरी त्रिशूल थियो, 5वटा त्रिशूल थियो। त्रिशूलमा देवीहरू, एउटा ठुलो त्रिशूल थियो, त्यसमा पाला थियो, बत्ती बाल्ने पाला थियो। त्यो त्रिशूलहरू कसले राति चोरेर लगे, त्रिशूलसम्म थियो, त्रिशूलहरू थियो। पुरा कन्या भन्नाले एकदम वयस्कै 16 वर्ष जस्ताहरू, उहाँहरू नानीहरू जस्ता जस्ता मात्रै ठ्याक्क फोटोमा त्रिशूलमै थियो, त्रिशूलमै थियो। त्यो त्रिशूलै छैन, हरायो। अनि त्यसै पूजा गर्ने हामी त्यहीँ, हामीले त्यहाँनिर यहाँनिर चाहिँ पूजा गर्दाखेरि रगत पार्नु नहुने, बाजेहरूले भनेको रगत पार्नु नहुने।
ए पुरानो पुरानो थियो,
यहाँ त चिउरा भुजा लड्डु पेँडा यसो रोटी नैवेद्यहरू केरा यसो फलफुलहरू मात्रै हो। हामीले नुहाई खाँदाखेरि पनि अहिले चाहिँ हामीले नै विश्वासताले मानेर अहिले हामीले चिउरा भुज्छु यहाँनिर नुहाई, धानको नुहाई खाँदा पनि मकैको नुहाई खाँदा पनि हामी
अर्थात् यसलाई यसो भनौँ न, कुनै पनि नयाँ फलफुल अर्थात् अन्न बाली उत्पादन भयो भने पहिला यहाँ चढाउनुहुन्छ।
कुनै पनि हामीले अन्नबाली फलफुलहरू फलेपछि हामीले नुहाई 6-6 महिना नुहाई खान्छौँ नि, मकैको अथवा धानको, यहाँ नचढाइकन हामी खाँदैनौँ। त्यो हाम्रो पुर्खादेखि नै यस्तै त्यो थियो।
यहाँ आउनु सकेन भने पनि ल है आफ्नो भाग भनेर छर्केर मात्रै हामी खान्छौँ। जुन बेला पनि।
हुन्छ हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद छ होइन। अब यसको संरक्षणको कुरा छ, यसलाई चाहिँ अब यो माझीहरूकै नाममा चाहिँ माझीहरूले नै कसरी संरक्षण गर्न सक्छ भन्ने कुराहरू छ। तपाईँहरूको के आइडिया छ भने नभए हाम्रो अधिवक्ता दिल सर हुनुहुन्छ।
यो पञ्चकन्या पोखरी चाहिँ यो सिन्धुली जिल्लाकै महत्त्वपूर्ण चिज हो, यो महत्त्वपूर्ण ठाउँ हो। यो हामी सानोमा मैसुतामा पढ्थ्यौँ। मैसुतामा पढ्दा पनि यहाँ सरस्वती पूजा खानालाई यहीँनिर रुखहरू थियो, यहीँ नै खिर पकाएर खायौँ हामीले। त्यतिखेर खुरकोटको मास्टर हुनुहुन्थ्यो। यहाँ सबै डोरीले नापेको पोखरी, यस्तो त्यहाँनिर नाप्दाखेरि 78 हात मुनि गएको पहिला। हजुर हजुर, 78 हात मुनि, त्यो मलाई थाहा छ बच्चैदेखि। अनि यहाँनिर अमलाको बोट थियो, यहाँ खिर खायौँ। अनि यहाँ अमलाको बोटनेरि माछै माछा, अनि हामी त्यो खिर खाएर माछा मार्यौँ। ठ्याक्कै 2-2 किलो माछा पनि लग्यौँ घरमा, यत्रो यत्रो माछाहरू। यिनै त्यत्तिकै माछा त सोरेरै लान सक्ने त्यस्तो थियो। यो पञ्चकन्या पोखरी महत्त्वपूर्ण चिज हो। यहाँको चाहिँ मणि नै हुन्। यतिको ठुलो शक्तिशाली देउता हाम्रो यहाँ छैन सिन्धुली जिल्लामा। यो कसैको बनोट पनि होइन, यो आफसे आफ यो पृथ्वी उत्पन्न हुँदैखेरि नै उब्जेको पोखरी हुन्। यो कसैको बनोट होइन, मान्छेको पालादेखि नै देउताकै पालामा उब्जेको पोखरी हो। यसमा चाहिँ राम्रो गरी ध्यान गर्नु भएको छ। माझी बस्ती माझीहरूले नै अब ध्यान गरिरहनु भएको छ। उहाँहरूले पुजारी पनि उहाँहरू नै हुनुहुन्छ। पहिला बाजेको बराजुकै पालादेखि उहाँहरूले पूजा गरी सेवा गरेर आउनु भएको छ अहिलेसम्म उहाँको।
तपाईँ त अब वडा सदस्य हुनुहुँदो रहेछ, अब संरक्षणको लागि के छ बजेट सजेटको बारेमा अलिकति बोलिदिनुहोस् न। अब
हजुर, यो संरक्षणको लागि अब पर्न त परिरहेछ। गाउँपालिका अब सबै ठाउँबाट, अब सबै सङ्घ संस्थाबाट, प्रदेशबाट, अब केन्द्रबाट परिरहेछ, जिल्लाबाट नि। अब यसलाई अझै पनि महत्त्वपूर्ण तालले अब बजट आइदियो भने यसलाई एउटा पर्यटक क्षेत्र, हजुर यो सबै कुरो बन्नुपर्छ।
होइन, छेउछेउमा यहाँ पार्कहरू पनि बनेको छ।
यहाँ बन्नुपर्ने चाहिँ कुरा यहाँ महत्त्वपूर्ण चिज बनाउनलाई अझै पनि बाँकी छ, बनाउनु पर्छ। यसमा सबै कुरो बन्दैछ। अब बजटकै कुरा हो, बजट चाहिँ आइदिएदेखि यहाँ सबै कुरो सम्पन्न हुन पाएदेखि यहाँ महत्त्वपूर्ण ठाउँ बन्थ्यो। कहाँ कहाँदेखिका मान्छे आउँछन्, अब सर्लाहीदेखि, अब कहाँ कहाँ, अब मकवानपुरदेखि, रामेछापदेखिको मान्छेहरू आउँछन् यहाँ दर्शन गर्न, यहाँ पिकनिक खानलाई, अब दर्शन गर्नलाई आएको हुन्छ। यो महत्त्वपूर्ण ठाउँ हो। यसलाई महत्त्वपूर्ण ढङ्गले नै बजटहरू आइदिएदेखि ठाउँ महत्त्वपूर्ण नै हुन्छ यो।
यहाँ माछाको विशेषता के छ भन्नु होला भने ठुलो माछाको, साना माछाको त म भन्नु सक्दिनँ, जतिखेर पनि तलमाथि हुन्छ। ठुलो माछा अब यो टन्न यहाँ पानी भरिएपछि अनि उसको निकास खोजेर निकासबाट जान्छन् पानी। ठुलो पानी कुन दिन पर्छ, तुलबुल्टो भयो बेला 1 बजी त्यहाँबाट झर्ने हो, तल पुग्छ। त्यहाँबाट छिरेर गइसकेपछि ठुलो खोला मरिङमा पुग्यो भने गयो, होइन भने त्यहाँबाट फर्किसकेपछि दोहोरिएर पछि जत्रै पानी भरेर उल्टे पनि त्यहाँबाट पानी त्यो माछा जाँदैन, माछा जाँदैन फेरि त्यहीँ नै त्यो ठुलो माछा त्यहीँ नै बस्छ। र अनि यहाँको माछाको व्यवस्था त्यो भयो। यसलाई संरक्षण समिति थियो, तर समितिले ठेक्न सकेन। अब वर्षौनी चाहिँ नवीकरण गर्नु पऱ्यो, नवीकरण पैसा पनि नहुने, नभएपछि अब यहाँको चाहिँ नि योजना पर्छ, योजनाबाट 5-10 हजार चाहिँ नवीकरण गर भनेको थियो, अब त्यो ठेकिरहन्थ्यो होला, होइन ठेक्नु सकेको छैन। अब अहिलेसम्म दुईपट्टि अहिले प्रतीक्षा आइरहेछ र मन्दिर पनि बनिएको छ, अनि एउटा टावर जस्तो भीम टावर पनि बनिरहेछ। माझीको एउटा चाहिँ नि अहिले सङ्ग्रहालय बनिएको छ, तर सङ्ग्रहालयमा एउटा भौतिक संरचना बन्यो, त्यसमा चाहिने भित्र के के हो त? हरेक चिज माझीको त यो अघिको पुस्तादेखिको चिज के के चाहिने प्रयोग हुन्छ, त्यो प्रयोग चिज त सबै चाहिन्छ त्यहाँ। अब धिम्री, जाल, धरिया, ढेकी, जाँतोदेखिको लिएर तरवाल, भक्ला, खोडादेखि लिएर हरेक चिज चाहियो। त्यो चिज पनि छैन। त्यो चिजलाई पनि कसरी हामी जोगाड गर्नुपर्ने हो एउटा। अर्को कुरा चाहिँ नि यसलाई अलिकति व्यवस्थित रूपले चाहिँ वरिपरि चाहिँ नि अलिक चाहिँ नि पक्की रूपले चाहिँ नि भविष्यलाई चाहिँ नि जुगौँ जुगसम्म ठेक्ने, यसलाई चाहिँ नि कसरी पर्खाल बनाएर रोकिने बनाउने पर्छ कि। र अघि कुरा आएको छ, हामी खालि त्यो त्रिशुलमा थियो पहिला, त्यही त्रिशुलमा थियो, महिलाको अनुहार महिला थिए, पुरुषको अनुहार पुरुष थिए, त्यहाँ बत्ती त्यहीँ बाल्ने गरेर त्यसैमा चलाएको थियो। अनि त्यसपछि आएर पछि ढुङ्गाको कुरा आयो। ढुङ्गा राखेर अब स्थान तपाईँ नै हो यहाँको पाँचकन्या भनेर पाँचकन्या देवीको राख्यो। त्यसको सेनामेना चाहिँ नि हरेक चिज छन्, झाँक्रा साँक्रा छन्, बकार बगार्ने छन्, झाँक्री झाँक्रिनी छन्, सिद्ध सिद्धेनी छन्, डुम्रे डुम्रेनी छन्, हरेक चिज छ यसमा। त्यसलाई चाहिँ हामीले अलिकति त्यो मन्दिरमा चाहिँ नि अलिकति चाहिँ नि मान्छे देख्दा पनि आक्रोश हुने त्यस्तो त्यस्तो एउटा चाहिँ नि मन्दिरमा चाहिँ नि हामीले चाहिँ नि एउटा देउता राख्नु पाए अर्को झन् एउटा चाहिँ अर्कै स्वरूप हुन्थ्यो कि भन्ने हाम्रो।
हरेक मान्छेको मन एउटै हुँदैन, हैन? हरेक मान्छेको मन एउटै हुँदैन। यो पञ्चकन्यामा चाहिँ वरिपरि घेराबेरा गर्नु पाए त्यो चाहिँ राम्रो लागेको छ मलाई। किन भन्नु भने कुनै त पिर मर्का बोकेर आएको हुन्छन्, हैन? म झ्याम्मै पोखरीमा फालेर मर्छु भन्ने पनि आएको होलान् कति, हैन? धेरै गाह्रो छ। अब म एक्लै त हुन्छु यहाँ, जहाँबाट जैँतेबाट हाम फाल्ने ठाउँ छ, हेर्नुहोस्। अनि त्यो भएपछि के हुन्छ भने घेराबेरा भएपछि एउटा गेट राखिदिएपछि चाहिँ जैँतेबाट उफ्रिनु जानु पनि नसक्ने हुन्छ र त्यही ढोकैमा आउनुपर्छ। त्यही ढोकाबाट त त्यसै भित्र छिराउने कुरा त हुँदैन, हेर्नुहोस्। त्यसकै लागि चाहिँ म अहिले भन्न चाहन्छु।
यो सरसफाइ चाहिँ कसरी गर्नुहुन्छ नि?
अब यो सरसफाइ चाहिँ कहिले गाउँले आएर गर्ने, कहिले पालिकाले गर्ने। अब म एक्लै मान्छेलाई पैसा दिने, ल बरालो भन्ने, बरालो लाउने।
कति दर्शन गर्न चाहिँ मान्छे कति आउँछन् यहाँबाट?
अब अहिले बर्खा भयो, अलिक कमै छ है। अब हिउँद लागेपछि चाहिँ चल्छ।
ए, यहाँ जात्रा सात्रा हुँदाखेरि चाहिँ अलिक धेरै हुन्छ होला होइन?
जात्रा लाग्दा त बेपत्तै हुन्थ्यो। नयाँ वर्ष 1 गते चाहिँ भिडै हुन्छ त्यो दिन।
हामीसँग यतिखेर संविधान सभाको सदस्य मान्य तुला माझी हुनुहुन्छ। तपाईँको दृष्टिकोण के छ? यसलाई चाहिँ माझीहरूले नै कसरी स्वामित्व लिएर आफ्नो संरक्षण गर्न सक्छन् होला?
अब यो ऐतिहासिक पौराणिक पञ्चकन्या पोखरी यो सिन्धुलीकै एउटा चाहिँ गहना हो। मलाई लाग्छ यो चाहिँ अब हामीले यसमा म संविधान सभाको सदस्य भइसके पछाडि यो 65-66 सालमा हो, हाम्रो अर्थमन्त्री वर्षमान पुन हुनुहुन्थ्यो, उहाँलाई पनि मैले चाहिँ यसको संरक्षण, यसको विकासको लागि त्यहाँ चाहिँ यसको यो पोखरीको चाहिँ एउटा डकुमेन्ट बनाएर त्यहाँ पठाएको थिएँ। र त्यहाँदेखि निरन्तर त्यहाँबाट भनौँ न हामीले सधैँभरि चाहिँ अब यसमा चाहिँ केही न केही बजेट आइरहेकै हुन्छ। त्यस पछाडि यो चाहिँ अब हाम्रो गाउँपालिका स्थानीय निर्वाचन भइसके पछाडि हाम्रो चाहिँ गाउँपालिकाको अध्यक्ष पाइनराज बमुजनको पालोमा हामीले यसलाई चाहिँ वरिपरि यसको चाहिँ करिब करिब 100 हेक्टर होला यो जङ्गल संरक्षण यो पोखरीको लागि चाहिँ त्यसलाई चाहिँ घेराबेरा पनि हामीले चाहिँ गऱ्यौँ तारहरू। र त्यस पछाडि चाहिँ अब अहिले चाहिँ यो सामुदायिक वन पनि बनेको छ र केही 1-1.5 हेक्टर यस पोखरीलाई छुट्याएको छ। र यसको लागि चाहिँ संरक्षणको लागि अहिले चाहिँ विशेष गरी चाहिँ हाम्रो गाउँपालिकाले नै यसको चाहिँ विशेष यसलाई जोड दिएको छ। यसमा चाहिँ अहिले चाहिँ यसमा चाहिँ हिजोको भन्दा चाहिँ भौतिक संरचनाहरू, मन्दिरहरू, यसको लागि चाहिँ अहिले चाहिँ पिकनिक स्पोटहरू, त्यहाँ भ्यू टावरहरू बनिराखेका छन् र बन्दै पनि छन्, बन्ने क्रममा पनि छन्, कति बनिसके होइन। अब चाहिँ र अरू चाहिँ अब यसमा अझै हामीले गर्नुपर्ने कुराहरू थुप्रै छन्।
अब मुख्य रूपमा अब अहिले हामीले यहाँ चाहिँ यो पञ्चकन्या पोखरी अब चाहिँ माझीहरूकै चाहिँ बस्तीको बिचमा हामी तल्लो चाहिँ बेतेनी भन्छौँ, बिचमा घाटा पर्छ र यहाँ चाहिँ करिब करिब 95% चाहिँ माझीभन्दा अरू जातिहरू छैनन् यहाँ। अब यसकै बिचमा हामीले चाहिँ एउटा चाहिँ माझी संस्कृति राष्ट्रिय सङ्ग्रहालय भनेर चाहिँ स्थापना गरेका छौँ र त्यो भवन पनि बनेको छ र त्यो भवन अझै पुरा भएको छैन। त्यो भित्र हामीले संरचना अझै बनाउन सकिरहेका छैनौँ र त्यसमा अझै बजेटको अभाव छ, किनकि अब चाहिँ त्यो जो हाम्रो पाल हामीले गरेका छौँ र अहिले बजेट त्यो आएको छैन। त्यो भवन अझै चाहिँ भन्नुहोस् न, त्यसको 3 तलेको चाहिँ हाम्रो चाहिँ डिपिआर छ, इस्टामेट छ भनौँ न, 3 तलेको छ, एक तले चाहिँ पुरा भएको छ। र चाहिँ त्यसमा अब हाम्रो चाहिँ अब त्यतिखेर चाहिँ मान्य हुनुहुन्थ्यो हाम्रो चाहिँ उर्मिला माझी, उहाँले चाहिँ करिब करिब 90 लाख हाल्नुभएको थियो। त्यसकै पैसाले हामीले त्यो माझी राष्ट्रिय संस्कृति सङ्ग्रहालय बनाएका छौँ। र त्यसलाई अझै माझीकै यसलाई स्वामित्व लिनुभन्दा पनि अब हामीले समग्र माझीको मात्र नभएर हामीले सबै जात जातिहरूको चाहिँ यसलाई चाहिँ हामीले साझा हामीले बनाउनुपर्छ र सबैले चाहिँ यसलाई संरक्षण गर्ने चाहिँ जोड दिनुपर्छ भन्ने लाग्छ।
साझा
किनकि यो चाहिँ एउटा के छ भने पौराणिक यो ऐतिहासिक पञ्चकन्या पोखरी, यसमा के धार्मिक विश्वास छ भनेदेखि मलाई लाग्छ भनेदेखि यहाँ आएर चाहिँ उसले चाहिँ वरदान मागेपछि, उसले चाहिँ आफ्नो माग मागेपछि, उसले चाहिँ त्यहाँ चाहिँ आएर टिका लगाएर चाहिँ होइन मैले यस्ता पाऊँ भनेर चाहिँ मागेपछि उसको इच्छा पुरा हुने अथवा उसले वरदान पाउने भन्ने एउटा धार्मिक विश्वास छ। र चाहिँ यहाँ धेरै चाहिँ पर्यटकहरू चाहिँ स्थानीय पर्यटकहरू अथवा स्थानीय चाहिँ मान्छेहरू यहाँ आएर चाहिँ करिब करिब शनिबार त मान्छे यहाँ धेरै आउँछन्, विशेष गरी अझै महिलाहरू आउँछन् र यहाँ चाहिँ अब जस्तो अब यहाँ चाहिँ महिला लगायत भनौँ न अब चाहिँ यो वैशाख जस्तो पिकनिक हुने बेलामा चाहिँ वैशाख 1 गते चाहिँ नयाँ वर्षको बेलामा यहाँ त भन्नुहोस् न, यहाँ त बजारै लाग्छ, यहाँ अब लाग्छ होइन। त्यस कारणले चाहिँ अब यसलाई चाहिँ संरक्षणको हिसाबले अब चाहिँ एउटा एक ढङ्गले प्रक्रिया रूपमा त गइरहेको छ, तर पनि जति हुनुपर्ने त्यो भइरहेको छैन होइन।
त्यो हाम्रो मेरो चाहिँ सरोकार चाहिँ के छ भने यो माझी समुदायले आफ्नो पिता पुर्खादेखि नै संरक्षण गर्दै ल्याउनु भयो। अहिले सामुदायिक वनको माताहतमा यो पोखरी दर्ता भएको रहेछ होइन कानुनी रूपमा भन्दाखेरि। अब यहाँ सङ्ग्रहालयहरू संरचनाहरू बन्दैछ, तर त्यो माझी समुदायले पछि पछि माझी समुदायले दाबी गर्न पाउने कि नपाउने, माझी समुदायको आफ्नो हक हुने कि नहुने भन्ने सवालहरू पनि छ होइन।
अब त्यस्तो कानुनी रूपमा त अब नहुन सक्छ होइन। अब हामीले दाबी नै गर्नुपर्छ भन्ने पनि अब मलाई लाग्छ। दाबी त एउटा हुने कुरा भयो, किनभने हामी आदिवासी जनजाति अब यो दाबी त अब चाहिँ कानुनी रूपमा त्यस्तो स्पष्ट किटानी गरेको छैन, संविधान लेखिएको छैन। किनकि हामीले त हिजो उठाएका थियौँ आदिवासीहरूको चाहिँ जल जङ्गल जमिन स्थानीय जनताको हुनुपर्छ भन्ने थियो।
तपाईँ संविधान सभामा हुँदाखेरि नै अब त्यहाँभन्दा अगाडि नै ILO 169 र UNDRIP हामीले अनुमोदन गरेको होइन, त्यसको कार्यान्वयन गर्ने कहाँ गर्ने भन्दा त यहीँ गर्ने हो नि त, यस्तै ठाउँमा होइन।
होइन, त्यो कुरा त हामीले त्यो चाहिँ धेरै कुरा उठायौँ, तर चाहिँ के भनेदेखि अब त्यो चाहिँ हामीले चाहिँ त्यसलाई स्थापित लेख्न सकिएन। त्यो
सकिएन, तर अन्तर्राष्ट्रिय कानुन त हामीले अनुमोदन गर्यौँ नि त।
अन्तर्राष्ट्रिय कानुन त अब छ, अनुमोदन त गरेका छौँ, तर पनि यहाँ नेपालको अहिलेको चाहिँ कानुनले चाहिँ पनि त्यो दिएको छैन। त्यो हामी आदिवासी जनजातिहरूले जति हामीले चाहिँ हुनुपर्ने, जस्तो यहाँ हाम्रो यहाँ चाहिँ जल जङ्गल जमिन हामीले भन्यौँ, यहाँको गिटी बालुवा अहिले हाम्रो स्वामित्व छ त। मैले अघि भनिसकेँ कि यहाँ यो पुरै चाहिँ माझीको दह हो, यो माझीको थलो हो। तर पनि अहिले चाहिँ के छ भनेदेखि यहाँ चाहिँ अब कहाँ अरू जातिकै यहाँ हालिमुहाली छ, तर अहिले पञ्चकन्या पोखरीमा त्यहाँ आम्दानी त केही पनि छैन, को आउँछ त्यो हालिमुहाली गर्नु चाहिँ। तर पनि माझीकै स्वामित्व भन्दा पनि माझीको नै अहिले हाम्रो चाहिँ इतिहासदेखि नै होइन, हाम्रो चाहिँ पाँचौँ पुर्खादेखि भन्दा अगाडिदेखि नै चाहिँ यहाँ चाहिँ पुजारी गर्दै आएको र माझीभन्दा अरू बाहेक मान्छे पनि थिएन यहाँ। त्यसो कारणले पनि अब यसलाई चाहिँ भन्न अलिक व्यवस्थित गर्नको निमित्त हामीले चाहिँ भन्नुहोस् अब मुख्य रूपमा चाहिँ अब यहाँ चाहिँ एउटा समिति बनाएर यसको घेराबेरा चाहिँ अलिक बलियो बनाएर र चाहिँ यहाँ हामीले चाहिँ भन्नुहोस् न अब यहाँ आउनेहरूलाई पनि भन्नुहोस् न एउटा चाहिँ टिकट सिस्टम हामीले गऱ्यौँ भनेदेखि अझै व्यवस्थित हुन्छ भन्ने मलाई लागेको छ।
खास गरिकन माझी समुदायहरू अब यो मरिन डाइभर्सन, सुनकोशी मरिन डाइभर्सनले प्रभावित हुन्छन् भन्ने कुरा पनि आइरहेको छ। यहाँ म फाँटहरू हेरिरहेको छु होइन। अब यो सम्भवतः यो अतिक्रमण हुन्छ, यो नदीहरू ठुल्ठुलो आउँछ होला, बाढीहरू पनि आइरहेको छ होइन। यो सम्बन्धी माझी समुदायले अहिलेसम्म आवाज उठाएको छ कि छैन?
यो सुनकोशी डाइभर्सनले चाहिँ यहाँ अन्तर्क्रिया गरेको थियो गाउँपालिकामा, त्यहाँ म पनि गएको थिएँ। मैले चाहिँ त्यहाँ के बोलेको थिएँ भनेदेखि सुनकोशी डाइभर्सन मरिन आउँदा त हाम्रो अहिले खेतीपाती सबै क्षति भइरहेको छ, घर लाने स्थितिमा छ। त सुनकोशी आउँदाखेरि सुनकोशीको त्यो 68 क्युसेक पानी यहाँ चाहिँ झार्दा त्यसले के असर पर्छ होला? किनकि यहाँ चाहिँ अब चाहिँ यो मरिनमा चाहिँ अब चाहिँ त्यो डाँडीदेखि तल चाहिँ यो चाहिँ भन्नुहोस् बागमतीसम्म चाहिँ जुन किसिमको राम्रोसँग बलियो बाँध ड्याम कसिँदैन तबसम्म चाहिँ पानी झार्न पाइँदैन भन्ने हाम्रो चाहिँ माग छ। तपाईँहरूले त्यसरी चाहिँ गर्नुभयो मात्रै झार्ने, होइन भने हामी त्यहाँ ड्याम रोकिदिन्छौँ हामीले भनेका छौँ उनीहरूलाई चाहिँ।
त्यो चाहिँ स्वीकार गरेको छ कि छैन उनीहरूको?
उनीहरूले टिपेर चाहिँ लगे होइन, त्यो स्वीकार नस्वीकार उनीहरूको कुरा भयो।
बजेटमा भयो जस्तो लाग्दैन। हिजो मात्रै बजेट भाषण आयो, त्यहाँ 4 वर्षभित्र सक्ने भनेर चाहिँ भनेछ।
यो चाहिँ कस्तो देखियो भने यो मरिमको 5मा जुन पञ्चकन्या पोखरीको विषयमा कुरा गर्दाखेरि चाहिँ माझी समुदायहरू यहाँनिर अहिले मात्रै बसेको होइन, पुर्खौँदेखि बस्दै आइराख्नु भएको छ एक नम्बरमा। दोस्रो भनेको चाहिँ जुन उहाँहरूले कथा भन्नुभएको छ, उहाँहरूको चाहिँ विश्वास मात्रै होइन, उहाँहरूको चाहिँ पिता पुर्खासँग चाहिँ सम्बन्ध देखिन्छ। उहाँहरूको चाहिँ आफ्नो जुन पिता पुर्खाले यहाँनिर कसरी सुरुवात गर्नुभयो, किन पूजा गर्नुभयो, अनि त्यसको सम्बन्ध उहाँहरूको चाहिँ जीवनसँग, दैनिकीसँग, विश्वाससँग त्यो कुराहरू चाहिँ देखिएको छ। र उहाँहरूले चाहिँ जुन यो गाईबस्तु पालेको कुरा अनि त्यहाँ चाहिँ गाईबस्तु हराएको कुराहरू गर्नुभयो र के देखिन्छ भने माझी समुदायको चाहिँ उहाँहरूको पुर्ख्यौली पेसा व्यवसाय भनेको नै नदी किनारमा बस्ने, माछा मार्ने अनि गाईबस्तुहरू पाल्ने र बिस्तारै बिस्तारै चाहिँ खेतीपातीहरू गर्दै जाने खालको चाहिँ देखिन्छ र त्यही खालको चरण चाहिँ यहाँ पनि देखियो होइन। त्यसरी हेर्दाखेरि चाहिँ यो प्राकृतिक स्रोत साधनसँग उहाँहरूको चाहिँ सम्बन्ध देखिएको छ र यो चाहिँ पञ्चकन्या जुन पोखरी छ त्यो पनि उहाँहरूको विश्वास भनेको चाहिँ त्यो चाहिँ संस्कृति उहाँहरूको इतिहाससँग चाहिँ जोडिएको देखिन्छ। र अनि हाम्रो कानुनी पाटोहरूलाई केलाउँदाखेरि चाहिँ के देखिन्छ भने हाम्रो संविधानले नै हाम्रो सांस्कृतिक अधिकारको कुराहरू, हाम्रो चाहिँ भाषा संस्कार संरक्षणका कुराहरू हाम्रो मौलिक हक हो। र आदिवासी जनजाति भएको कारणले गर्दाखेरि माझीहरूले आफ्नो भाषा संस्कृति परम्पराहरू जोगाउन पाउने र त्यसको चाहिँ राज्य कानुनले पनि संरक्षण गरिदिनु पर्ने भन्ने खालको चाहिँ व्यवस्था गरेको चाहिँ छ। र अनि जुन कथाहरू उहाँहरूले भन्नुभयो यो चाहिँ पोखरीको बारेमा, त्यस्तो कथा भनेको चाहिँ आदिवासी जनजातिको पहिचान हो र आदिवासी जनजातिलाई परिभाषित गर्ने सन्दर्भमा चाहिँ त्यो चाहिँ एउटा चाहिँ अभिन्न चाहिँ पाटो हो अथवा चाहिँ महत्त्वपूर्ण चाहिँ कुरा हो। जस्तो चाहिँ हाम्रो आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान सम्बन्धी ऐन छ 2058, त्यसले चाहिँ आदिवासी जनजातिको परिभाषा गर्दाखेरि नै आदिवासी जनजातिको चाहिँ त्यस्तो पुरानो इतिहाससँग अलिखित अथवा चाहिँ मौखिक चाहिँ त्यस्तो कथाहरू हुन्छ, मिथकहरू हुन्छ भन्छ, जुन मिथक कथाहरू चाहिँ यहाँनिर जोडिएको देखिन्छ। र अब हेर्नु पर्यो कसरी भन्दाखेरि हाम्रो संस्कार संस्कृति र परम्पराहरू जोडिएको छ माझीहरूको भनेपछि, र संविधानले पनि हाम्रो मौलिक हकको रूपमा चाहिँ हाम्रो संस्कार संस्कृति संरक्षण गर्ने भन्ने चाहिँ हाम्रो अधिकार छ। त्यसै गरेर चाहिँ अहिलेको सङ्घीयताको सन्दर्भमा आउँदाखेरि हाम्रो सङ्घीय कानुनहरूले पनि के भन्यो भन्दाखेरि सङ्घले, प्रदेशले र स्थानीय तहहरूले हाम्रो यो वातावरण संरक्षणको कुराहरू गर्नुपर्छ, हाम्रो चाहिँ संस्कार संस्कृतिलाई जोगाउने र संरक्षण र प्रवर्धन गर्नुपर्छ भन्ने कुराहरू चाहिँ हाम्रो सङ्घीय कानुनले पनि भनेको छ, जुन चाहिँ प्रदेशको कानुनले नि भनेको छ र स्थानीय तहलाई परिचालन गर्ने योसँग सम्बन्धित चाहिँ स्थानीय सरकार सञ्चालन ऐनमा समेत चाहिँ उल्लेख गरिएको छ। यस्तै गरेर चाहिँ हाम्रो चाहिँ जैविक विविधता सम्बन्धी जुन चाहिँ अन्तर्राष्ट्रिय महासन्धि छ, जसलाई चाहिँ हाम्रो नेपाल सरकारले अनुमोदन गरिसकेको छ, कार्यान्वयन गर्छु भनेको छ। र यो जैविक विविधता सम्बन्धी चाहिँ हाम्रो राष्ट्रिय रणनीति पनि नेपाल सरकारले बनाएर कार्यान्वयनमा ल्याइसकेको चाहिँ अवस्था छ। त्यसले के भन्छ भने हाम्रो जैविक विविधताको चाहिँ संरक्षण गर्ने र त्यो जैविक विविधताको संरक्षण गर्दै गर्दाखेरि त्यहाँको चाहिँ जनता समुदाय जो छ उसको त्यहाँ सहभागिता हुनुपर्छ, उसलाई चाहिँ संलग्न गरेर त्यो हाम्रो जैविक विविधताको संरक्षण गर्दै उपभोग गर्ने र दिगो विकास र दिगो संरक्षण गर्ने भन्छ। र त्यो भनेको अर्थ चाहिँ के हो भने हाम्रो यहाँ माझी समुदाय चाहिँ यो हाम्रो जैविक विविधतासँग चाहिँ जोडिएको अवस्था छ। त्यसो हुँदाखेरि यो पञ्चकन्या पोखरी र योसँग जोडिएको जङ्गल र यहाँ भएको चाहिँ विभिन्न खालको चाहिँ जैविक विविधताहरू संरक्षण छ, त्यो कुराहरू जोगाउने कुरोमा उहाँहरूको अग्राधिकार, उहाँहरूलाई अर्थपूर्ण सहभागिता चाहिँ गराइनु पर्छ, त्यो गराउनु पर्छ भन्ने कुराहरू चाहिँ त्यो जैविक विविधतासँग सम्बन्धित चाहिँ हाम्रो महासन्धि र हाम्रो चाहिँ राष्ट्रिय रणनीतिले पनि भन्यो। दोस्रो भनेको चाहिँ आदिवासीसँग सम्बन्धित आदिवासी जनजातिको अधिकार सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय घोषणापत्र छ, त्यसलाई पनि हामीले संरक्षण के अरे नेपाल सरकारले चाहिँ अनुमोदन गरेको छ। ILO 169 भनेको छ, जुन चाहिँ अन्तर्राष्ट्रिय श्रम सङ्गठन सम्बन्धी चाहिँ जुन महासन्धि छ 169, त्यसमा पनि हाम्रो अग्राधिकारको कुराहरू आदिवासी जनजातिसँग जोडिएको विषयवस्तुमा कुरा गर्दाखेरि, विकास गर्दा अथवा त्यो विषयमा निर्णय गर्दा चाहिँ हाम्रो त्यो आदिवासी जनजाति समुदायलाई चाहिँ पूर्व सुसूचित त्यहाँ गर्ने कि नगर्ने, कसरी गर्ने, उहाँहरूले चाहिँ कसरी परिचालन गर्न सकिन्छ भनेर हामी चाहिँ एपिक भन्छौँ, स्वतन्त्र रूपमा अग्रिम रूपमा सहमति लिनुपर्ने भन्ने चाहिँ जुन छ त्यो कुराहरू पनि चाहिँ त्यहाँनिर व्यवस्था भएको कारणले गर्दाखेरि हाम्रो नेपाल सरकार, प्रदेश सरकार र स्थानीय सरकारले यो कुराहरूको प्रवर्धन गर्दै गर्दाखेरि, संरक्षण गर्दै गर्दाखेरि, विकासको कुराहरू गर्दै गर्दाखेरि यहाँ रहेको माझी समुदायसँग पहिल्यै आएर छलफल गर्ने, कसरी गर्न सकिन्छ, उहाँहरूको चाहिँ विचार के छ, परम्परा के छ, संस्कार तौर तरिका के छ, त्यो कुराहरू चाहिँ बुझ्नुपर्ने र उहाँहरूलाई लिएर उहाँहरूलाई परिचालन गरेर चाहिँ यो संरक्षण गर्नुपर्ने चाहिँ कानुनी व्यवस्थाहरू चाहिँ छ। एक दोस्रो भनेको चाहिँ हाम्रो माझी समुदायहरू यहाँ हेर्दाखेरि चाहिँ सम्भवतः मलाई लाग्छ यो पोखरीसँग उहाँहरूको चाहिँ पुर्ख्यौली कुराहरू जोडियो, अनि यहाँनिर चाहिँ जमिन भूमिहरू जति छ, जग्गा जमिनहरू छ, उहाँहरूले खेतीपाती गरिराख्नु भएको छ। बसाइसराई गएको खासै देखिएन है, सबै ठाउँमा बसाइसराई भएर गइरहेको छ। र हाम्रो आदिवासी जनजातिहरू जहाँ जसरी बसेको छ बसाइसराई गएको छैन भने एउटा कारण चाहिँ हाम्रो पुर्खाहरू यहाँनिर बसिरहेको थियो, त्यो पुर्ख्यौली थरो चाहिँ हामीले छोडेर जानु हुँदैन भन्ने कुराहरू छ होइन, त्यो मान्यता छ। त्यही अनुसार चाहिँ यहाँनिर माझी समुदायहरू पनि बसिरहेको जे जस्तो भए पनि अवस्थामा पनि उहाँहरू चाहिँ आफ्नो चाहिँ जीविका चलाइराख्नु भएको छ। अर्को पनि महत्त्वपूर्ण कुरो चाहिँ यो पञ्चकन्या पोखरीमा चाहिँ उहाँहरू पूजाआजा गर्ने होइन, जुन चाहिँ हाम्रो आदिवासीको चाहिँ परम्परा हो, त्यो कुराहरू पनि छ होइन। गाईबस्तुहरू पालिराख्ने, यहाँनिर चाहिँ पूजाआजा गर्ने पुजारी पनि देखिनुभयो होइन। त्यसमाथि चाहिँ गाईबस्तु पाल्नुभएको छ, गाईकै चाहिँ दुध ल्याएर चाहिँ यहाँ पूजा गर्नुपर्ने कुरो नि आयो होइन। यसलाई चाहिँ जथाभावी गर्नु हुँदैन, यो चाहिँ जथाभावी गर्यो भने त्यो शक्तिले हामीलाई नकारात्मक असर पुर्याउँछ भन्ने खालको मान्यता र विश्वास छ, त्यो पनि आदिवासी जनजातिमा चाहिँ हुन्छ होइन। त्यो हिसाबले पनि यो संरक्षण गर्ने कुरोमा जैविक विविधताको संरक्षण, यो पोखरीलाई अझै चाहिँ सुरक्षित गर्ने, सम्वर्धन गर्ने, यसलाई प्रचार प्रसार गर्ने र यसको उपभोग गर्दै लाभ लिने कुरोमा जुन चाहिँ आदिवासी जनजाति मध्येको यहाँ चाहिँ माझीहरू हुनुहुन्छ, त्यो जतिको चाहिँ अरू बाहिरबाट आएर चाहिँ हुन सक्दैन। बाहिरबाट आउँदाखेरि चाहिँ यहाँनिर अतिक्रमण हुन्छ, त्यो छ। अर्को भनेको चाहिँ यहाँनिर मरिम खोला छ, जुन मरिम खोला भनेको चाहिँ यो माझी समुदायको सिन्धुलीमा कमला र मरिम खोला चाहिँ सँग चाहिँ उहाँहरूको चाहिँ सम्बन्ध देखिँदो रहेछ। र मरिम खोलाले एकातिर चाहिँ यहाँ त्यो चाहिँ तटबन्धहरू नहुँदाखेरि माझी समुदायको आफ्नो चाहिँ खेतीबारीहरू, जग्गाहरू चाहिँ यहाँनिर क्षति हुँदै गएको, कटान गर्दै गइरहेको चाहिँ देखिएको छ। त्यस्तो हुँदाहुँदै पनि उहाँहरू चाहिँ बसिराख्नु भएको छ होइन। र यो संरक्षणमा चाहिँ अब माझी समुदायलाई नै अगाडि लिएर जाँदाखेरि स्थानीय सरकारले, मरिम सरकारले राम्रो हुन्छ होइन। त्यो भयो भने उहाँहरूले संरक्षण नै गर्नुहुन्छ र यो संरक्षण भयो भने माझीको पहिचान मात्रै जोगिँदैन, यो जैविक विविधता पनि जोडिन्छ। यहाँ माथि पोखरी छ, यो माथि पोखरी हुने बित्तिकै चाहिँ तलतिर जुन पानी चाहिँ उम्रिने र खेतीपातीको लागि पनि सहज हुन्छ होइन। त्यो कुराहरू चाहिँ छ। यसलाई चाहिँ वातावरणीय संरक्षणको हिसाबले पनि चाहिँ हेर्नु जरुरी देखिन्छ। र यो अहिले पछिल्लो चाहिँ हामीले हेर्दाखेरि जलवायु परिवर्तन भन्छ, यो जलवायु परिवर्तनको असर पनि यहाँ बिस्तारो देखिँदै आएको छ र अतिक्रमण पनि विकासको नाममा पनि अतिक्रमण चाहिँ हुँदै गइरहेको छ है।
यसमा चाहिँ हामीले स्थानीयले पनि ध्यान दिनु जरुरी छ, मरिम स्थानीय तहले पनि ध्यान दिनु छ र सरकारले पनि ध्यान दिनु जरुरी छ। धन्यवाद।
सर्वप्रथम त मैले यो पौराणिक तथा ऐतिहासिक पञ्चकन्या पोखरी चाहिँ माझी समुदायले किन आफूले आफ्नो यो माझी समुदायले दाबी गर्न चाहन्छ भने यो चाहिँ धेरै वर्ष चाहिँ हाम्रा पुर्खाहरूले यहीँ बसोबास गर्दै आएको, यही पञ्चकन्या पोखरीलाई चाहिँ संरक्षण गर्दै आएको, यो प्राकृतिक हिसाबले, धार्मिक हिसाबले, जातीय पहिचानको हिसाबले र यही पञ्चकन्या पोखरीमा चाहिँ माझी समुदायकै एउटा माझीले माझी पुजारी भएर यसलाई पूजाआजा गर्दै र संरक्षण गर्दै आएको हुनाले र अहिलेसम्म पनि गर्दै रहेको हुनाले चाहिँ यो माझी समुदायको सँग यो जातीय पहिचानसँग, धर्मसँग, उनीहरूले गरेको संरक्षणसँग सबै चिजहरू पहिचानसँग जोडिएको हुनाले यो पञ्चकन्या पोखरी चाहिँ पहिलो चाहिँ माझी समुदायले हक दाबी गर्न सक्ने आधार त्यो हो भन्न चाहन्छु। किनभने अघि नै हामीले भन्यौँ, यहाँ औलो लाग्दा विभिन्न खालका सङ्कटहरू आउँदा पनि माझी समुदाय यहीँ बसेर यहीँ आफ्नो जीविकोपार्जन गर्दै यहीँ समुदायले आफ्नो समुदाय स्थापित गरेको ठाउँ, चाहे जुनसुकै चाहिँ अप्ठ्यारो परिस्थितिमा पनि त्यो परिस्थितिसँग जुधेर यो पञ्चकन्या पोखरीलाई संरक्षण सम्वर्धन गर्दै आएको, आजसम्म गर्दै गरिरहेको हुनाले यो पहिलो चाहिँ माझीहरूकै हो, माझीहरूकै चाहिँ अस्तित्वसँग जोडिनुपर्छ। र माझीहरूले पनि अहिले एउटा यहाँ संरक्षण समिति पनि छ। यो संरक्षण समिति चाहिँ अहिले निष्क्रिय अवस्थामा छ। यसलाई चाहिँ अब पुनर्गठन गरेर चाहिँ सञ्चालनमा ल्याउनुपर्छ। आधिकारिक रूपमा जिल्ला प्रशासन कार्यालय सिन्धुलीमा दर्ता गरिएको छ। त्यो माझीहरूकै समिति बनेको छ। माझीहरूले नै त्यसलाई चाहिँ अहिलेसम्म गर्दै आएको हुनाले पनि त्यो एउटा चाहिँ माझीहरूकै चाहिँ हक र अग्र अधिकार हुनुपर्छ भन्ने दाबी हो। दोस्रो कुरा, अब यहाँ मरिन गाउँपालिकाले डिपिआर गरिएको छ पञ्चकन्यालाई कसरी ऐतिहासिक र पर्यटकीय क्षेत्र र धार्मिक क्षेत्रलाई विकास प्रवर्धन गर्ने भनेर त्यसमा टेकेर धेरै कामहरू हुँदै आएको छ। आगामी दिनहरूमा त्यो डिपिआरलाई चाहिँ टेकेर अब आउने सङ्घीय बजेट होस्, चाहिँ प्रदेशको होस्, स्थानीय तहका योजना बजेट कार्यक्रमहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ। त्यसो भयो हुँदाखेरि चाहिँ यसलाई अझ व्यवस्थित गर्न सकिन्छ भन्ने लाग्छ मलाई। त्यस सन्दर्भमा पनि यहाँ अलिकति अझ यसलाई चाहिँ पर्यटक स्थलको विकास र बाह्य पर्यटकहरूलाई पनि आकर्षण गर्ने र यहाँको मूल्य मान्यता धर्मलाई चाहिँ अझ चाहिँ बढी चाहिँ स्थापित गर्नको निम्ति चाहिँ आशाको धरोहर बनाउने, जो यहाँ माग्छ के गर्छ मान्छेले, केही चाहना आशा राखेर धर्म गर्न आउँछ, पूजाआजा गर्छ, केही माग्छ, बल देवतासँग पुकार्छ, त्यसलाई अझ चाहिँ बढी प्रचार प्रसार गर्ने र यहाँ चाहिँ व्यवस्थित गर्नका लागि चाहिँ मलाई के लाग्छ भने यहाँ पञ्चकन्या भनिएको छ, पञ्चकन्याको मूर्ति हामीले देखिरहेका छैनौँ। हिजो थियो, हरायो भन्ने कुरा आएको छ। अब त्यसलाई पनि हिजोकै अवस्थामा ल्याउनको निम्ति पाँच कन्याको चाहिँ मूर्तिहरूको व्यवस्थापन गर्नुपर्छ भन्ने देख्छु। र अनि अर्को यहाँ चाहिँ अहिले पिकनिक स्पोटको व्यवस्थापन छैन। धेरै पिकनिक खान बाहिरबाट आउनुहुन्छ, उहाँहरू के को व्यवस्थापन भएन, के भएन, के भएन भनेर त्यो गुनासोहरू आएको देखेका छौँ। र पिकनिक स्पोटको लागि केही गर्नुपर्छ भन्ने चाहिँ लाग्छ। र सँगसँगै यो पञ्चकन्या पोखरी चाहिँ मरिनसँग जोडिएको नजिकै हिजो अलिकति घना जङ्गलको बिचमा थियो, आज हेर्दा छेउमा देखिन्छ। र यो मरिन नदीले चाहिँ तलबाट कटान गरेर यो लैजाने खालको एकदम खतरा अवस्थामा छ, भोलि लैजान सक्छ, जोखिम अवस्थामा छ भन्ने छ। यो चाहिँ ध्यान आकर्षण म के गराउन लाग्छु भने यो हाम्रो नेपाल सरकार, सङ्घीय सरकार, प्रदेश या स्थानीय तहले यसलाई बढी ध्यान आकर्षण गर्दै यो पञ्चकन्यालाई चाहिँ बाँध लगाएर संरक्षण गर्न चाहिँ ध्यान दिनुपर्छ, होइन भने यो भोलि लोप हुने अवस्था हुनसक्छ भन्ने लाग्छ। र आदिवासी जनजातिको हिसाबले यो माझी समुदाय र जनजाति समुदायसँग जोडिएको यो प्रकृति पूजक पनि हो। हामी प्राकृतिक पूजा गर्छौँ, हामी प्राकृतिक धर्म मान्छौँ, त्यो धर्मसँग नै हाम्रो जोडिन्छ। त्यसो भएको हुनाले हामीले दाबीको कुरा गरिरहेको। त्यसो भएको हुँदा अब यो चाहिँ पञ्चकन्या पोखरीलाई संरक्षण गर्नलाई अलिक बढी हामीले चाहिँ कानुनी रूपमा र अलिकति हामीले बुझि नराखेको पनि हुन सक्छौँ, हामी पछाडि हुन सक्छौँ। अघि नै सरहरूले भने जस्तै यो चाहिँ विभिन्न निकायमा यो कानुनी हिसाबमा पनि हामीले यसलाई व्यवस्थित गर्ने, यसलाई अधिकारको विषयमा, संरक्षण गर्ने विषयमा र यसलाई व्यवस्थित गर्ने विषयमा चाहिँ हामी आदिवासी जनजातिले उठाउनु पर्ने विभिन्न निकायमा पहलकदमी गर्दै आएका छौँ। अझ विशेष गरेर हामी चाहिँ यो पञ्चकन्या संरक्षणलाई चाहिँ जोड्नेछौँ। त्यसको लागि हामी विभिन्न निकायमा अगाडि बढ्छौँ, लाग्छ हाम्रो तर्फबाट पहलकदमी हुनेछ भन्ने कुरा राख्दछु।
यो अत्यन्तै महत्त्वपूर्ण हाम्रो भेटघाट तथा छलफल भयो। समग्रमा अहिले धेरै विषयवस्तुहरूमा यहाँको हाम्रो अग्रज नेतृत्वहरूबाट मुख्यतः पञ्चकन्या पोखरीको विषयमा र यहाँको माझी समुदाय साथसाथै यहाँको जनजातिको सवालमा धेरै विषयवस्तुहरूमा चाहिँ हामीले छलफल गऱ्यौँ। र मुख्यतः यो अहिले यो जुन पौराणिक पञ्चकन्या पोखरी छ, यसको विकासको निम्ति स्थानीय सरकार आइसके पछाडि हामीले कुनै पनि कसुर बाँकी नराखिकन वडा कार्यालयले र यहाँको मरिन गाउँपालिकाले चाहिँ निरन्तर रूपमा सङ्घीय सरकार, प्रदेश सरकारलाई हामीले घचघच्याइरहेको अवस्था छ। र अहिले हामीले देख्न सक्छौँ अहिले विभिन्न यहाँ चाहिँ संरचनाहरू चाहिँ बनिरहेको अवस्था छ। यसको हामीले डिपिआर मार्फतै अहिले डिपिआरकै आधारमा चाहिँ अहिले हामीले विभिन्न संरचनाहरू बनाउँदै आइरहेका छौँ। र मुख्य यसको लक्ष्य र उद्देश्य भनेको हामीले के लिएका छौँ भने अहिले मरिन सरकारले साँच्चै नै यो सिन्धुली जिल्लाको एउटा अत्यन्तै ऐतिहासिक ठाउँ हो यो। यहाँ चाहिँ अहिले विभिन्न जिल्लाबाट चाहिँ यहाँ भ्रमणहरू आउने, यहाँ चाहिँ आफूले आफ्नो मनले चिताएको चाहिँ पुरा हुन्छ भन्ने जुन एउटा धार्मिक विश्वास छ, त्यही विश्वास अन्तर्गत चाहिँ यहाँ चाहिँ काठमाडौँदेखि पूर्व झापा मोरङदेखि चाहिँ उहाँहरू चाहिँ यो पञ्चकन्या पोखरीमा चाहिँ दर्शन गर्न आउनुहुन्छ। यहाँ दैनिक पचासौँ सयौँको सङ्ख्यामा चाहिँ भिड हुन्छ। र अहिले मरिन गाउँपालिकाले पनि यसलाई चाहिँ अहिले पहिलो साँच्चै यो पञ्चकन्या पोखरीलाई चाहिँ हामीले चाहिँ संरक्षण प्रबन्धन गर्न सक्यो भनेदेखि एउटा मरिन गाउँपालिकाको पहिलो आय स्रोतको रूपमा चाहिँ हामीले लिएका छौँ। र त्यही अन्तर्गत अहिले मरिन सरकारले पनि आफ्नो ठाउँबाट चाहिँ काम अगाडि बढिरहेको छ र सङ्घीय सरकार, प्रदेश सरकारले पनि निरन्तर रूपमा यहाँ बजेट व्यवस्थापन गरेको छ। यसपाला पनि हाम्रो झन्डै 1.75 करोडको चाहिँ हामीले ठेक्का मार्फत चाहिँ अहिले हामीले काम गरिरहेको छ। यता स्थानीय सरकारले पनि अहिले काम गरिरहेको छ। साथसाथै अघि नै यहाँ कुरा आयो, माझी राष्ट्रिय सांस्कृतिक सङ्ग्रहालय पनि हामीले निर्माण गरेको अवस्था छ। यो चाहिँ अब यो मुख्य गरेर अब माझी जातिकै यहाँ विशेष यो पञ्चकन्या वरपर चाहिँ माझी जातिकै विशेष बसोबास भएको हुनाले यही स्थानमा चाहिँ हामीले माझी जातिकै पहिचानको लागि चाहिँ हामीले माझी यो सङ्ग्रहालय, जुन राष्ट्रिय सङ्ग्रहालय स्थापना गर्नुपर्छ भनेर मरिन सरकारको कार्यपालिकामा चाहिँ व्यापक छलफल भइसके पछाडि हामीले अहिले यहाँ चाहिँ माझी राष्ट्रिय सङ्ग्रहालय हामीले निर्माण गरेका छौँ। यो अपुरो छ, यसलाई हामीले पुरा गर्न अझै बाँकी नै छ। साथसाथै त्यो माझी राष्ट्रिय सङ्ग्रहालयमा चाहिँ माझी जातिहरूको जुन पुर्खौली जुन विभिन्न खालका चाहिँ वेशभूषाहरू छ, माझी जातिको चाहिँ अब मर्दादेखि लिएर पर्दासम्मको विभिन्न खालको चाहिँ माझी जाति एउटा छुट्टै चाहिँ छ। अहिले साँच्चै भने नेपालको इतिहासमा हेर्ने हो भनेदेखि माझी जातिको अरू जातिको भन्दा अत्यन्तै पृथक छ। माझी जातिको चाहिँ पढ्दाखेरि अथवा बिहे बोटलमादेखि लिएर मर्दाखेरि पनि विभिन्न खालको छुट्टै खालको संस्कार छ। अन्य जातिमा हामीले हेर्दाखेरि त्यो त्यस्तो देखिँदैन। त्यस कारणले गर्दा त्यसलाई पनि हामीले संरक्षण गरेर लानुपर्छ र पञ्चकन्या पोखरीलाई पनि अब संरक्षण गर्नुपर्छ। यसको विकासको गतिलाई अहिले हामीले हेर्दाखेरि तीव्र रूपमा अगाडि बढिरहेको छ। अब यो पञ्चकन्या पोखरीलाई हामीले संरक्षण पनि गर्नुपर्ने छ। यहाँ नजिकै हाम्रो मरिन खोला बगिरहेको अवस्था छ। 50 सालमा यहीँ नजिकै झन्डै कति 5-10 मिटरको फरकमा चाहिँ यहाँ चाहिँ खोला आयो। यति यहीँ नजिकै खोला आउँदा पनि यो पञ्चकन्या पोखरी किन लगेन भन्दाखेरि एउटा आश्चर्यचकितै छ। किनभने यहाँ साँच्चीकै यो पञ्चकन्या पोखरीमा चाहिँ एउटा देवीहरू, पञ्चकन्या देवीहरू होइन यहाँ चाहिँ अब छ। त्यस कारणले गर्दा पनि तपाईँको यहीँ आइसकेपछि चाहिँ तपाईँको के हो खोला चाहिँ पछि बिस्तारै बिस्तारै चाहिँ अब के हो पानी चाहिँ अब पानीको बहाव कम भएर चाहिँ यो पञ्चकन्या पोखरी चाहिँ जोगिन सफल भएको छ। होइन भनेदेखि अब हामीले नै देख्न सक्छौँ, अब पञ्चकन्या पोखरी चाहिँ अब यहाँ डाँडामा छ होइन, यहाँ गहिरा छ, यहाँ धेरै खाल्टो छ। यो पञ्चकन्या पोखरीको पानी त सुक्नु पर्थ्यो नि होइन, तथापि पनि यो कहिले पनि सुक्दैन यो है, यस्तो खालको छ। त्यसले गर्दाखेरि अत्यन्तै ऐतिहासिक भावनाले अब मरिन सरकारको तर्फबाट र वडा कार्यालयको तर्फबाट खेल्नुपर्ने भूमिकामा कुनै पनि कमी रहँदैन। म यही प्रतिबद्धता जाहेर गर्न चाहन्छु। हस्त नमस्ते, धन्यवाद।
आदरणीय दर्शकवृन्द, यो थियो मरिन गाउँपालिका वडा नम्बर 5 स्थित पञ्चकन्या पोखरी, अर्थात् यो धार्मिक र ऐतिहासिक अनि पौराणिक स्थल, यो माझीहरूको चाहिँ एकमात्र पुजारी रहेको स्थान।
अन्य नेपालभरि कहीँ पनि माझीहरूको पुजारी भएको मलाई चाहिँ थाहा छैन होइन। यस्तो ऐतिहासिक ठाउँमा चाहिँ हामी आएर हामी एउटा आवाजहरू सङ्कलन गऱ्यौँ। विभिन्न यहाँ माझी अगुवाहरूले स्थानीय तहका वडाका वडा अध्यक्षज्यू लगायत संविधान सभाका सदस्यज्यूहरूले पनि आफ्नो भनाइहरू राखिदिनु भयो। यसको लागि धन्यवाद दिँदै आजको यो बहस कार्यक्रम म यहीँ टुङ्ग्याउन चाहन्छु। आजको कार्यक्रममा आएर सबैले आफ्नो आफ्नो भनाइहरू राखिदिनु भयो। आफ्नो आफ्नो भनाइ राख्नुहुने सम्पूर्ण वक्ता महानुभावहरूलाई र यहाँ योगदान दिने हुने यहाँ पुजारी र यहाँको चाहिँ माझी अगुवाहरूलाई म विशेष धन्यवाद दिएर आजको कार्यक्रम म यहीँ टुङ्ग्याउन चाहन्छु। यो कार्यक्रम सम्बन्धी तपाईँलाई कुनै टिप्पणी, गुनासो अर्थात् कुनै खालको प्रतिक्रिया छ भने तपाईँको स्क्रोलमा हाम्रो इमेल ठेगाना र हाम्रो भनाइहरू, हाम्रो मोबाइल नम्बर, सम्पर्क नम्बरहरू राखिएको छ। तपाईँले सम्पर्क गरेर प्रतिक्रिया दिन सक्नुहुन्छ। आजको लागि भने सम्पूर्ण युनिटका साथ म कुमार यात्रु पनि बिदा चाहन्छु। नमस्कार।